एनपिएलकै लागि डेडिकेटेड भएर चाहिँ 4-5 जनाले काम गरिरहेछौँ, 2-3 जनाले चाउमिन गरिरहेछौँ, 1-2 जनाले चिया पनि बेचिरहेछौँ, चिसोमा तातो तातो चिया भनेर पनि बेचिरहेछौँ। अनि त्यो 4 जनाले चाहिँ एनपिएलकै लागि डेडिकेट भइरहेछौँ। अनि यहाँ हुने त हामी 5-6 जना त जहिले छँदैछौँ।
आम्दानी चाहिँ कस्तो हुँदो रहेछ यो टुर्नामेन्टमा चाहिँ फास्ट फुडबाट?
टुर्नामेन्टमा राम्रै हुन्छ हाम्रो। अब यो डाइरेक्ट फ्याक्ट्री टु कन्ज्युमर भएको हिसाबले 25 देखि 30% मार्जिन राम्ररी बचिहाल्छ। अनि हामीले एक प्याकेटलाई 50 रुपियाँ मात्रै लिइरहेछौँ अनि राम्रै छ। सबै नेपालकै हो आयातहरू। अब यो मैदा मात्रै, मैदा ग्यासहरू हामीलाई चाहिने, अरू सबै नेपाली, पानीहरू सबै नेपाली नै भइहाल्यो।
बेलुकातिर भयो भने चियाहरू खोज्ने हुन्छ अनि जे होस् तातो तातो जाडो महिनाको टाइम छ, तातो तातो नै खाऊँ भन्ने हुन्छ जे पनि। अब त्यो स्टलको व्यवस्था भयो भने चाहिँ हामीले सामान लिएर आएर यहीँ पकाएर उतिखेर दिन पायो भने तातो तातो खानेलाई पनि मजा, हामीलाई पनि मजा त्यो हुन्थ्यो भनेर।
नेपाल प्रिमियर लिग एनपिएलमा नयाँ व्यवसायीहरूले यहाँ क्रिकेट हेर्न आएका समर्थकहरूलाई आफूले उत्पादन गरेका चिजबिज, सेवा र वस्तुहरू बिक्री गरेर आफ्नो सेवालाई विस्तार गरिरहेका छन्। यो माहौल हेर्दा लाग्छ यहाँ कुनै मेला लागिरहेको छ, तर यो मेला होइन, क्रिकेट समर्थक आएका उपस्थित भएका समर्थकहरूलाई बिक्री गर्न राखिएका खाद्य वस्तुहरू हुन्। यसले नेपाली वस्तुहरूको बिक्रीमा सहयोग पुगिरहेको छ भने युवाहरूलाई उद्यममा लाग्न प्रेरणा मिलेको छ।